जिल्ला अस्पताल मार्तडीमा स्वास्थ्यकर्मीको लापरवाहीका कारण बिरामीले शास्ति पाइरहेका छन्। नर्सहरूको आन्तरिक मनमुटावका कारण दैनिक उपचारका लागि आउने बिरामी मात्र होइन, अस्पतालमा भर्ना भएका बिरामीले समेत शास्ति पाइरहेका हुन्। स्वास्थ्यकर्मीहरूले ड्युटी नगर्ने र बिरामीप्रति ध्यान नदिँदा समस्या परेको बिरामीका आफन्तले गुनासो गरेका छन्।
10 बजे आएन हजुर। अब हामी त रातभरि आइबसेका हौँ हजुर। अब बिदा केही पनि छुट्याएन।
आएन हजुर, आएन न।
रातभरि आएनन् कोही पनि?
बिरामीको यहाँ हामी धर्ना उठाउनु पनि सक्छौँ, तपाईँ के गर्नुहुन्छ भन्ने कुराहरू सिस्टरसँग गरेँ। दुर्गा सरलाई पनि फोन गरेँ, ल ठिकै छ, म पनि एउटा कर्मचारी हुँ, म खासै यो प्रशासकीय होइन, मेन कुरा प्रशासक त्यो हाकिम साहबलाई भन्नुपर्छ भन्ने कुराहरू भन्नुभयो।
अस्पतालमा दैनिक 15 जना भन्दा बढी बिरामी अस्पतालमै भर्ना हुन्छन्, तर उनीहरूको रेखदेख र उपचारका लागि रातको समयमा स्वास्थ्यकर्मी भेटिँदैनन्। एकजना मात्र चिकित्सक रहेको मार्तडी अस्पतालमा ड्युटीको कार्यतालिका नै छैन, जसका कारण ड्युटी कसको हो भन्ने समेत कसैलाई थाहा हुँदैन। जिल्ला अस्पताल बाजुराका डाक्टर दुर्गा महर्जनले भने व्यवस्थापन कमजोरीका कारण लापरवाही भएको स्वीकार गर्छन्।
डाक्टर नआएको थियो। अब जो हामी छौँ, हामीले त उनीहरूलाई सिकाउन खोज्छौँ होइन।
अस्पतालमा टाइफाइड, मेनिन्जाइटिस, एपेन्डिसाइटका बिरामीले पनि उपचार गरिरहेका छन्।
अनि।
किन नहुनु?
त्यस्तै जिल्ला स्वास्थ्य कार्यालयका निमित्त कार्यालय प्रमुख रामचन्द्र यादवले स्वास्थ्यकर्मीहरूले बिरामीको बिहान, दिउँसो र साँझ उपचार गरे पनि व्यवस्थापन राम्रो नहुँदा कठिनाई परेको बताए।
अब बिरामी त्यो यस्तो हुन्छ कि कोही अब त्यही बिरामी समातेर बस्ने कुरा हुँदैन। नर्सिङ स्टाफ चाहिँ ड्युटीमा हुन्छ, नर्सिङ स्टाफ ड्युटी रुममा हुन्छ, उनीहरूलाई मेडिकेसन चाहिन्छ। डाक्टरले बिहान पनि राउन्ड लिन्छ, बेलुका पनि राउन्ड लिन्छन् होइन। अब नर्सिङ स्टाफहरू बस्छन् ड्युटीमा, इमर्जेन्सीमा पनि स्टाफहरू हुन्छ नै होइन। तर हिजो अलिकति आन्तरिक प्रब्लमले गर्दाखेरि अलिकति सामान्य आंशिक असर चाहिँ परेको हो। त्यसको लागि हामी चाहिँ हिजो पनि मिटिङ बस्यौँ र निष्कर्षमा पुग्न सकेन।
अस्पतालमा न त जनशक्ति छ न त व्यवस्थापन पक्ष नै राम्रो छ, जसका कारण स्वास्थ्यकर्मीको मनोमानी पनि बढिरहेको छ। एकजना मात्र चिकित्सक हुँदा अहेबले समेत बिरामी चेक जाँच गर्छन्। कार्यालय प्रमुख डाक्टर रूपचन्द्र विश्वकर्मा र डाक्टर टीका राई बिदामा बसेका छन्। दैनिक 100 भन्दा बढी बिरामी आउने भए पनि कर्मचारी अभाव र स्वास्थ्यकर्मीको लापरवाहीले बिरामीले हैरानी खेपिरहेका छन्। एभेन्यूज खबरका लागि बाजुराबाट लक्ष्मीराज उपाध्यायको रिपोर्ट।